आमा त्यो मैले चाहिँ बुढो चाहिँ पाएकै हो क्या काम गर्ने चाहिँ, नत्र कति माया गर्नुभएको मलाई आमा। पुरा हिलो छ्यापिदिएर छैन। तिमीहरूलाई रोपाइँको बेला के कराइराख्नु पर्यो?
अरेली काँडैले मलाई च्वासै च्वासै।
कसरी रोपिसक्नुको नि?
पुरै नुहाएर सुकिलो भएर होइन, खुट्टा काटी काटी पनि काम गरिरहेको छु र।
हाम्रो चाहिँ यहाँ भोलि रोपाइँ छ, अनि आज चाहिँ यहाँ खेत जोत्ने कार्यक्रम भइरहेको छ। अनि यहाँ आली थुन थान गर्नलाई चाहिँ उहाँले एकदम खटिराख्नु भएको छ। पुरै यहाँ खेतीमा चाहिँ पुरै व्यस्त, कृषिमा क्रान्ति नै गर्न आँटिसक्नु भएको छ। उफ, म त खेतमा आउँदै गले हौ, रोप्नु चाहिँ कसरी हौ? हाम्रो चाहिँ यहाँ ह्यान्डसम ड्राइभर हुनुहुन्छ। पुरै आवाज केही सुन्निनेवाला छैन, ट्र्याक्टर बजेर के साह्रो थर्काउनु भएको भाइले ट्र्याक्टर। यहाँ चाहिँ रोपारहरूले बाउसे गर्न दिँदैनन्, भ्याउँदैनन्, छिटो छिटो रोप्छन् भनेर आजै यहाँनिर छिटो छिटो यहाँ बाउसे गरिदिनुहुन्छ। माटो तान्नुपर्ने हुँदो रहेछ यसरी यो ट्र्याक्टरले जोतेकोमा चाहिँ मजाले तान्नु है, मजाले मिलाएर अलि चाम्रे पच्ने गरिकन काम गर्नु है।
हाम्रो यहाँ चाम्रे होइन, मासु भातले पनि पुग्दैन।
आयो बर्खामा कहाँ यहाँ मानु खाएर मुरी उब्जाउनेलाई तपाईँलाई मासु भात चाहियो?
साथीहरू, तपाईँहरूले काम गर्दैन यो मुलाले भन्नुहुन्छ होला, म एकदमै काम गर्ने खालको मान्छे हो। क्यार्नु अब यस्तै छ जिन्दगी। अब यो बर्खा सके पछाडि चाहिँ एकदम खतरा खतरा भिडियो ल्याउँला होइन। पहिला खेती गर्न दिउँ न, अब किसान हो।
आमा त्यो भएको हड्डी करङ पनि भाँचेर फेरि हस्पिटल थन्क्याउनु पर्ला नि। आज त के हो हाम्रो खेतमा त एउटा बकुलै आएको रहेछ त,
कालो बकुलो आइरहेको,
के साह्रो नभेटिएको त अनि छेउमा त। अनि पोहोर पोहोर यत्रो खन्नु पर्थ्यो, यतै भित्तापट्टि पनि माटो अलिक ठेलिदिन्न अनि कहाँ रोप्नु त अनि फेरि रोपो त यहाँनिर रोप्नु पर्यो नि त नि।
भोलि यताको पानी जान्छ नि त, केही जमिहाल्छ।
ला अब यो हिलोले छ्यापेर मलाई ढुक्कै पारिदिने परिहाल्यो नि, कता जानु अब? जो ढाड अडेर सन्चो नभई नभई भए पनि यसो अब हल्का फुल्का दबाई खाँदै भए पनि जस काम चाहिँ गरिराख्नु भएको छ। मैले चाहिँ बुढो चाहिँ पाएकै हो क्या काम गर्ने चाहिँ, नत्र अहिले यो सन्चो नभएको बेला तिमीले गर म सक्दिनँ भन्थ्यो होला अरूको बुढाले भए।
ये बड़ी अच्छी बात कही आप।
म चाहिँ भाग्यमानी रहेछु क्या, आफै गर्दै हुनुहुन्छ सधैँ भए पनि। यही बर्खामा सन्चो फेरि ढाड चड्किनु पर्ने, मुन्टो अररिनु पर्ने, अनेक अनेक हुन्छ मान्छेहरूलाई, तर पनि गर्दै हुनुहुन्छ बिचरा, माया पनि लाग्छ हौ।
एहे, रहा नहीं जाता।
म सघाउन आम। हेर्नु न कति माया गर्नुभएको, कति माया गर्नुभएको मलाई आमा।
तिमीलाई सुखमा राख्नु पर्ला नि।
सघाउन आम भनेको त नाइ अरे। हुन त उ बेला ससुराबाले बिहे गरेर दिनेलाई मेरी छोरीलाई दुःख चाहिँ नदिनु है, चाहिँ एकदम सुखमा राख्नु भनेको थिएँ, त्यही भएर होला। अब भोलि रोप्ने दिन पनि सुखमै राख्ने। अझै हिलो दल्सेर के गर्नुभएको हौ? धेर बोली भनेर यहाँ खेतमा आएर पेटर पेटर गरी भनेर हिलो छ्यापिदिएर छैन यहाँ, ड्राइभरले पनि सुन्दैन यहाँ मलाई। हो चक्काले हिलो सिलो यति फ्याटाटाटाटा पारेर भिजाइदिनु बेर छैन, त्यही भएर म भाग्छु, घर जान्छु। धेर बोलो भने यहाँ खेतका मान्छेहरूले खेदाउँछन्। ल राम्रोसँग काम गर्नु है, अब अहिले आएर दबाई खानु अनि मालिस गरिदिउँला बरु। ल साथीहरू, अब हाम्रो चाहिँ रोपाइँ सुरु हुनेवाला छ। अब धान रोप्नु पर्ने हुन्छ होइन। जोताइँदैछु खेत, बाउसे गरेर बाउसे गरिराख्नु भएको छ, राम्रो हुँदैछ बाउसे पनि। यसपालि चाहिँ रोप्नु पनि छिटै हुन्छ होला। तर गर्मी छ हौ, भोलि पनि घाम चर्क्यो भने त कसरी पो रोप्नु, गाह्रो रहेछ हौ। यसपालि जे होस् यो खुट्टी चाहिँ घटिरहेछ, त्यताको 4-5वटा खुट्टी छ। यो बिहाडे अब छिमेकीको बिउ हामीले दिएको छौँ, अब त्यो बिउ ननिकालिन्जेल यो खुट्टी रोपिँदैन। अनि यो खुट्टीमा चाहिँ सुपारी लगाएकोले गर्दाखेरि यसपालि अलिकति एउटा खुट्टी भए पनि घटिरहेछ, कम्ती सजिलो भएको छैन। म चाहिँ यहाँ खेतमा गएर पुरै गफ लाएर आउँदै थिएँ, हाम्रो दिदी चाहिँ यहाँ भ्याइ नभई भान्जीको आचीको टालो पखाल्दै हुँदो रहेछ। तर दिदीलाई पनि गाह्रो छ हौ, माइत सुत्केरी खुवाउन भनेर ल्याएका छन्, अनि टालो पनि धोइदिँदैनन् हो, आफै धुनुपर्छ, गाह्रो छ मेरो दिदीलाई। तिमीहरूलाई रोपाइँको बेला के कराइराख्नु पर्यो? चुप्प लाएर बस, आज घाँस छैन, चुप्प लागेर व्रत बस्ने, कहिलेकाहीँ व्रत बस्नुपर्छ तिमीहरूले पनि, धेरै हल्ला गर्दो रहेछन्। यो चाहिँ अब धान रोप्नुभन्दा अगाडि माटोमा, हिलो माटोमा हान्नुपर्ने हो। यहाँ चाहिँ हामीले चाहिँ झार मर्ने औषधि यो झार मर्ने औषधि र डिएपी चाहिँ मिक्स गरेर धान रोप्नुभन्दा अगाडि हाल्नु लागेको।
मैले चाहिँ मल रेडी गरिसकेँ। यसरी अझै यति पनि हाल्नु छ। अब म चाहिँ अब गएर डैँका डैँ हान्न थाल्छु होइन। अनि मेन कुरा चाहिँ यहाँ हिजो यो माटो तान्दाखेरि यो फुटायो क्या, घोगाले हो कि ढोँडले हो कि केले हो फुटायो। अनि अब यहाँ बाँध्नु पर्यो नि त, नत्र त फेरि अब अरेली काँडैले मलाई च्वासै च्वासै, अरेली काँडैले मलाई च्वासै च्वासै दुख्छ नि त।
समझ रहे हो?
यहाँ चाहिँ मल धमाधम हान्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो सबसे ठुलो खुट्टी। यसमा चाहिँ छेउबाट रोप्यो भने मान्छे हराइहालिन्छ नि। हामी चाहिँ यहाँ चाहिँ 3-4 जना भएर बिचबाट रोप्नुपर्ने हुन्छ। यहाँ चाहिँ सबसे ठुलो खुट्टी, यो सबसे झ्याउ लाग्ने खुट्टी। यो सक्यो भने चाहिँ आनन्द आधी नै खेत सक्यो जस्तो फिल हुन्छ। सेकेन्ड ठुलो त्यहाँ छ, थर्ड ठुलो त्यहाँ छ, त्यहाँदेखि त सबै सानो सानो खुट्टी छ। ल मल चाहिँ राम्रोसँग हान्नु है। अब यो दबाईले चाहिँ खुट्टा अलिअलि पोल्छ होला नि।
मेरो पोल्दैन।
त्यसरी हान्नुपर्छ है साथीहरू। उहाँहरू नै मल हान्दा चाहिँ सुई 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 सुई। यो धान भनेको चाहिँ निहुरेर रोप्नुपर्ने हुन्छ कि यो खुट्टी देख्दैखेर बिरक्क लागेर आउने खालको खुट्टी छ, ठुलो न ठुलो। मलाई त अहिले ढाड दुखिसक्यो, कसरी रोपिसक्नु नि। ल तपाईँ मल हाल्नु गर्नु, म खाना पकाउनु गएको है। खाना खाएर रोप्नु पर्ने हो। ओके बस, ओके बस। कस्तो रिस उठ्दो हौ। ओके बस अरे, म बस हो, म बस होइन नि। यहाँ चाहिँ बिउ पचाउने कार्यक्रम हुँदैछ। यो चाहिँ भरे रोपारहरूको टाइम वेस्ट नहोस् भनेर चाहिँ बिउ पचाउनुलाई यहाँ अहिले थाल्नु भएको छ।
ल साथीहरू, अब बिउ हानिसकेर चाहिँ म पुरै नुहाएर सुकिलो भएर होइन यहाँ रोपारहरू ल्याङ गर्न आउँछु होइन।
ओ
ऊ अहिले त्यहाँ मोबाइल चाहिँ त्यो मान्छे टाउकै गाडिए पनि केही भएन कि, मोबाइल चाहिँ केही हुनु भएन नि फेरि।
यस्ता हुन्छन् मान्छेहरू, यस्तैलाई भन्छन् क्या सेल्फिस।
हानिन्छ ल्याम्मै भागिन्छ बम्बई फेरि, सिधै कुरा।
बुढी हिलोमा गाडी भने के गर्नु, रोपार यहाँ कम्ती हुन्छ भन्ने त पिरै छैन है, मोबाइलको पिर छ।
ए बुढी त के टाउको गाडिएर खुट्टो हल्लाउँदै गरेको छ भने पनि एकछिन पछाडि निकालिन्छ।
नसकिने भयो साथीहरू, नसकिने भयो। यस्ताले माया गर्छन् भनेर के पत्याउनु।
यहाँ मान्छे यहाँ हेर त, यहाँ यस्तो खुट्टा काटी काटी पनि काम गरिरहेको छु र पनि बाल देखेन यहाँ।
यो खुट्टा काटेको चाहिँ होइन कि हल्का त्यो ढोडले चाहिँ छ्यास्याक्कै छोएछ कि,
उसको चाहिँ यत्रो कमिलाले टोक्यो भने पनि आमामामामा टाउकोमा फेटा बाँधेर चाहिँ ह्यान्डी प्लस लाउँछ।
त्यसो पनि बाँध्या छ हो फेरि डर्रा पनि
अनि हाम्रो चाहिँ सामान्य भयो।
ठुलै घाउ भयो नि सानै भन्नु पऱ्यो, फेरि ठुलो भन्नु नि सिरियस भएर तनक्क तन्केर सुत्नु भने के गर्नु, बिउ आफै बजाउनु पर्छ। ल छिटो छिटो गरेर बिउ फाल्नु।
ए म त घर पो जान आँटेछु बिर्सेर।
आमामा यस्ता छन्, देख्नु हो, देख्नु साथीहरू, दुई मुठा फालेर घर जान पाइन्छ, यति सबै पजाउनु पऱ्यो नि बिउ पजाइसकेपछि।
लु लु अब लु सुरुदेखि हानिदिनु त लु।
गर न। खै अघि चाहिँ आएन
लु गाउँदै भन्नु न। अह
लग्न नि, म त आयो ल भनेको त।
लु गाउनु न, गाउनु गाउनु न लु,
ओपो माथु ओपो जान्ना नै रोप्नु हातैमा बिउ छन्जेल हातैको घर आयौँ नि आमा बाबाको जिउन्जेल।
नाच्नु न हुर गर्दै।
नाच्नु भने
अँ
राम राम राम।
लु अरू महेन्द्रले दिएको भने।
हाम्रो महेन्द्र मम्मी बाउला मम्मी बाउला र मर्छन्। आयो नुहारे हँसाएर निस्क्यो कि।
लु अर्को गीत छ भने गाइदिनु, अर्को गीत छ भने गाइदिनु।
अर्को पनि छ के नहुनु।
लु गाउनु नि त।
असार मासा धानैमा रोप्नु हातैमा बिउ रन्जेल, आमाको माइत आयौँ नि बाबा आमैको बिउ जन्जेल। धानैमा रोप्नु नि ज्यान छोपु छोपु असारै मासैमा। ह गोरु ह लुगा
हेर्नु।
आयो ल है के नाटक त्यो त। निकाली जानको नि चप्लेटी ढुङ्गा खेताला बिसाउने, खेलै गर्छौँ साथी र भाइ एक मुठी सासुन।
जेल।
हाम्रो मम्मी बाउला आयो त्यसले चाहिँ हेर्छ के अनि कराउँछ मलाई। विकास के भन्दैन, त्यसले चाहिँ कराउँछ। कहाँ गएर बाउलायो अन्त आयो कहाँ बाउलाउनु हौ तिमीहरूले पैसा पठाउन म बाउला नि भन्छु कि।
विकास हेर्ने
सदन भइहाल्छ पैसा आएपछि हेर्नु है।
पैसा दिँदैन म बाउलाएँ अब भनिदिन्छु कि। राम राम बेजत गऱ्यो आमैले बेजत गऱ्यो भन्छ। कस्तो आयो नि भिडियो नारायण, कस्तो आयो नि भिडियो नारायण लाग्छ नि।
राम्रो आयो नि हौ नि, झन् त्यो टोपी कति राम्रो छ तपाईँको।
ओहो टोपी त कुहिरेको हो नि हौ,
कसले कहिले ल्याइदिएको?
यो माइला भाइले ल्याइदिएको बुवाबाट।
ए राम्रो रहेछ, राम्रो रहेछ।
राम्रो छ राम्रो। ल त आज घाम लाग्ने पऱ्यो होइन, चिसो चाहिँ खुवाउनु पर्छ जस्तो।
खाउनु के टेन्सन छ र?
के टेन्सन छ एक बारको जिन्दगी।
त्यो पोकामा चाहिँ के बोक्नु भएको छ?
यहाँ त छ नि मालकुडो।
मालकुडो अरे।
मालकुडो छ नि हौ यहाँ।
त्यही त, ब्याग नबोकी नहिँड्ने है तपाईँ। सुत्दा पनि बोक्नुहुन्छ?
ब्याग त बोक्नै पऱ्यो नि। हजुर सुत्दा नि बोकेर हिँड्छु सुत्छु म,
सुत्दा पनि बोक्नुहुन्छ? हिँड्छु अरे, सुत्दा बोकेर हिँड्छु अरे।
सुत्दा नि बोकेरै सुत्छु। म बोकिनँ भने मलाई निन्द्रा आउँदैन, यस्तो छ नि हौ।
ए
चौकी भन्दैनौ।
एकचोटि बुरुक्क उफ्रिनु न।
ड्याममा बस्यो भने
अहिले धेर नउफ्रिनु यहाँ, लडेर ढाड खुच्चाउनु भयो भने रोपाइ चाहिँ कसले गर्छ?
ओ खुस्किँदैन, अझै त छ त हौ एक मुठी सास।
स्वास्थ्य बिमा गरेको छ नि?
गरेछ डरै छैन, डरै छैन नि।
ए उफ्रिँदा हुन्छ, केही पनि हुँदैन। उफ्रिँदा हुन्छ, बिमाले हेरिहाल्छ नि, हाल्छ नि।
तर सास चोटेले बिदास, तर सास चोटेले बिदास। अयो कति हाँस्नु त। गाई चरा चरा धन माया लाउँछु नि दाजु धन पर पर।
पर उही हात्ती खेदा जस्तै भयो त यो त।
10 पैसे सलाई सलाला नदिने दाजु बगाइदेऊ मलाई। पच्चिसको सलाई तिम्रो छ माया नि मलाई जीवनभरलाई। गाई चर वनमा सम्झना आयो नि दाजु छिनछिनमै मलाई।
यो लास्टको चाहिँ हो यो ठिक छ।
तिम्रो आयो बाबै भन्नुपर्छ नि।
दाजु भन्छ यस्तो अनि भन्नु अनि फेरि
होइन नि, दाजु त एउटा भने मात्रै तपाईँकै आएको सम्झना त भन्नुपर्छ। 6 पैसा 10को माया छ मलाई नि लैलाई कसको हो कसको।
अब अर्को ल।
ल
तैलाई पाएको निलाई गोदो गोदो
के भन्छ के भन्नु हो भने हामी यहाँ धान रोपेको, हामी त हाम्रो तालमा छ, उनीहरू त्यहाँ नाचेर देखाउनु न माथि टुप्पामा होइन, यतिको नाचेर देखाऊ न भन्नु न। ल मुनि झर्छन् होला फेरि। ल यो मान्छे चाहिँ गीत गाउन आउँदैन, चाम्रे काल ढिँडा काल हो, अनि रोपाई
काम गरिरहेको छु नि यहाँ, एउटा मेलो लगेर पाँचवटा मेलो बनाउने चाहिँ मै हो नि फेरि।
हो, त्यो चाहिँ हो। अब हेर्नु यहाँ 2 सेकेन्डमा अब यो सबै सकिसक्छ यस्तै पाराले त।
2 सेकेन्डमा चाहिँ नभन्नु न, 2 घन्टा।
अनि त्यही पाराले भन्छ गफ पनि,
होइन, मैले भन्न खोजेको कि एउटा मेलो लग्दा लग्दै भरे पाँचवटा मेलो बनाउने चाहिँ मै हो भनेको।
त्यो चाहिँ हो, मान्नुपर्छ। मान्छे छोटो भए पनि यो मेलो चाहिँ लामै लान्छ।
तपाईँ जानु, तपाईँ जानु कि रोप्नु थाल्नु कि जानु?
किन रोप्नु, मैले मेरो यहाँ बिउ काट्ने बिउ गर्ने सबै काम मैले आफै गरेँ होइन। लगाइच म चाहिँ आज लास्टै खटेको छु कि, त्यही भएर यी मुर्दुङ भइसक्यो होइन। बिउ नपुग्ला जस्तो भएर टेन्सन भइसक्यो होइन। बिउ चाहिँ छ यहाँ उखाल्न बाँकी यति हो, तर यत्रो उखालेको 12 किलोले पुगेन है। अब यहाँ बिउ नपुगेर फेरि दोलो कडाइ होला जस्तो छ यार, तनाव छ तनाव।
बिर्सायो त हेर त। ल कस्तो गर्ने भनेको तैँले, ल टिकटकमा कस्तो गर्छ अरे? प्रश्न पनि ठेल्दै त बिरुसालाई, हिलोमा ठेल्दैन, हिलोमा प्रश्न हिलोमा आफू चाहिँ ठेल्ने, ऊ चाहिँ उसलाई ठेल्ने। यिनीहरूको असर चाहिँ दह्रो लागेछ असर। ल रोप रोप। बिउ नपुगेर नपुग्ला जस्तो भएर यहाँनिर बिउ काट्दैछन्। यो बिउ चाहिँ साह्रै राम्रो रहेछ।
बिउ नपुगेर उसले उखाल्ने म ठोक्ने गरिरहेको छु।
अहिले त शीतल भएर मजा आयो होला होइन? शीतल भएर नि। यो चाहिँ खालि हिलोमा मात्र चोबेलमा मात्र आयो कि धान रोप्न आयो कि? उसले बरु राम्रो रोप्दो रहेछ। चल्ने हिलो मात्र खेल्ने यिनीहरूलाई। ल अब रोपाइँ सिद्धियो, लास्ट गरो हो यो।
बिहार मात्रै छ।
यो त पाद्दै, यो त पाद्दै हिँड्छ, पाद्दै हिँड्छ उता।
हामी त बा राति गाउन यहाँ आज दिउँसो
कान त तिखो रहेछ बुहारीको। लास्टमा मैजारो गर्दा उद्धवले आफैले रोपेर सिद्ध्याउन लाग्यो।
आउँछ नि, जान्ने भयो भने झन् काम लाउँछन् कि बरु आउँदैन भन्नुपर्छ कि।
आम्मामामामामा, धान रोपेको हेर्ने दर्शकहरू थोरै छैनन् भन्न भन्ने अरे।
मैले रोपेकोलाई चाहिँ अनेक मान्छे आउँछन् त्यहाँ, मैले रोपेकोलाई चाहिँ हो नि।
ल यहाँ मम्मी चाहिँ हेर्दै हुनुहुन्छ कस्तो रोपेर राम्रो राम्रो रोप है,
गाज अलिक हाल्नु कि अलिक पातलो रोप्दा
राम्रो रोप गाँज हाल्नु भन्ने सिकाउँदै हुनुहुन्छ उहाँ घरबेटी आमै। तर कस्तो फरक रोपे जस्तै देख्यो उद्धव तेरो,
ठुल्ठुलो रोप्दै
हुँदैन उद्धव?
यता काले यता टाले उता उता टालियो उता टालियो अब यता फर्किनु भयो।
के छ हौ सर, किन आउँदैन हौ? ठेक्का भन्नु न तपाईँको जग्गा छ भने, तपाईँको बुधबारेको जग्गा दिनु न मलाई, गरिदिइहाल्छु नि।
हेर्ने दर्शकै मात्र थोरै छैनन् हौ, रोपार भन्दा धेरै हेर्ने दर्शक।